अब खालिङ राईहरूको मात्रै हो कि यो चाम्लिङहरूको नै हो। दीक्षाको पनि रुन्चे फिला खुवाउने बेला आउँदैछ।
छि मार्छु अहिले म।
हाई एभ्रिवान, नमस्ते सबैजनालाई। आज चाहिँ हामीले शनिबारे सिरिजमा अन्डा चाउचाउ खाने प्लानिङ गऱ्यौँ। बाहिर चिसो छ, खासमा हामीले चाहिँ सुप थुक्पा चाउचाउ खाने भनेको थियौँ होइन।
कस्तो म हो यहाँ।
फेरि यो दीक्षाले कस्तो त्यो सस्तो खालको चाउचाउ लिएर आएछ क्या, यो नुनी नुन मात्रै हो नि होइन।
कस्तो खालको ल्याउनु पर्ने
अनि ल हामी चाहिँ के गरौँ,
उयो यो अप्ठ्यारो भयो धेरै भरी भएर।
सुरु गरौँ।
गरम गरम
ल खाएँ ल हामीले चाहिँ, भन न तिमी पनि ल खायौँ है।
खायौँ ल।
लास्टमा हातैले खानुपर्ने भयो हाम्रो यहाँ अफिसमा फेरि।
धेर भरी भयो क्या कुकर, उयो पनि भएन क्या, पन्यु जत्रो छ हाम्रो,
आमो
पन्यु जत्रो छ हाम्रो चम्चा त। ल हात धोएको,
खाएँ ल, धोएर आएको त मैले भर्खर।
हातैले खाएको आउँछ त चम्चामा पनि, पन्यु जत्रो छ त,
पन्यु जत्रै पन्यु नै अँ हातले खाऊ त कस्तो मिठो छ। वाउ,
तेल बिनाको हो नि यो,
एकदमै हेल्दी।
उसिनेको मात्रै हो। हरेक कुरा त के भन्नु, जम्मा चाउचाउ र अन्डा छ।
अन्डा
दिदीको भाइरल न्युज पो सम्झेँ।
गोजीमा मोबाइल बोक्दाखेरिको क्या, गोजीमा मोबाइल बोक्दाखेरि के फुटेको थियो थाहा छ?
आयो अहिले मिठो भयो, उसिनेको मात्रै मिठो भयो त, फ्राई नगरेको।
वाउ, ए वाउ, देख्छ हेर त, हातले खाऊ न यसरी खाऊ न हातले।
यसैले आइहाल्छ के?
खोर्सानी झऱ्यो खान ल गाइस, खास झऱ्यो खानु नहुने।
आम्मामामा हत्या छ नि।
अब त अकबरी आउने टाइम भइसक्यो है, दामी भएको छ है।
भोक लागिरहेको थियो अनि तिमीहरूलाई मिठो नलाग्ने त के छ र भन्नु होला है। हुनु चाहिँ साँच्चै हो पनि हो भन।
अब वैशाख आउँदैछ, अब खालिङ राईहरूको मात्रै हो कि यो चाम्लिङहरूको नै हो। दीक्षाको पनि रुन्चे फिला खुवाउने बेला आउँदैछ। के हो रुन्चे फिला भनेको?
म एक्लैले खुवाउनु मिल्दैन
रुन्चे फिला भनेर थाहा छ तपाईँहरूलाई?
होइन, म एक्लैले खुवाउनु मिल्दैन। रुन्चे पिला खुवाउनुको लागि चाहिन्छ अर्को।
अर्को त तयारी छ उसको त। ओ वाउ, हेर्नु न,
गाँठ्यो फेरि अब देखे जत्तिकै क्या अझ।
खुब लमी बन्नु खोज्दै हुन्छ हिजो के हो? एउटा रानीलाई लाउरोसँग पठायो भने त म त 50,000 दिने भएको छु यहाँ। वाउ, खोर्सानी पिरो रहेछ त है।
दीक्षाले फर्स्ट टाइम यति मिठो चाउचाउ उसिनेको ल।
मैले सधैँ मिठै उसिन्छु, आज पो फर्स्ट टाइम बनाएको भएर हो त।
तपाईँलाई
गाह्रै छ।
हो, कति गुजुल्टो परेछ चाउचाउ त पकाउँदा पकाउँदै। आमामामा, देख्छ खाइदिनँ त्यही गुजुल्टै। हेर्नु न यहाँ, वाउ, यम्मी यम्मी। कस्तो चिसो पो सम्झेँ है। तर आज बाहिरको वेदर चाहिँ चिसो भन्छु भन्ने मन थियो, तर एक एकवटा स्लाइस भए पनि।
म बिर्सेछु क्या, छ कि छैन? स्प्राइट भए पनि छि मार्छु अहिले म।
हिजो गोजीमा राख्दा, हिजो गोजीमा मोबाइल राख्दा उछिटेर आयो।
यो दिदीलाई अहिले म यो त लोकल गाउँको कुखुराको है।
नो नो नो, यो चाहिँ हिजो समाचार भाइरल भएको थियो नि, गोजीमा धेरै रातभरि म चार्ज गरेको मोबाइल वाला होइन होइन।
फट्टा कुरा नबोल्नु यहाँ। मलाई बस्नु पनि अप्ठ्यारो भयो, तर पनि खानै परेछ।
वाउ, मलाई त
के गर्नु गाह्रो छ गाइज,
पानी खानु।
खाएन गाइस। मलाई यो सेतो भात चाहिँ मन पर्दैन। पहेँलो चाहिँ खाने हो त। पहेँलो चाहिँ मिलाएको मलाई। अनि झन् तिमी झन् डाइटिङ गर्ने मान्छेलाई त, म डाइटिङ गर्दिनँ, मलाई त प्रोटिन चाहियो ल। अनि पहेँलो चाहिएन। म डाइटिङ गरेँ भने त कहाँ थियो, बिजोग हुन्थ्यो। यो चम्चा चाहिँ लास्टै ज्यादा ठुलो भयो, मलाई खाने अल्छी लागेको छ, अनि त्यही भएर हातैले खाइरहेको छु। आमा, मुछ्नु चाहिँ पर्दैन ल, फेरि भात पो सम्झिरहेको छ यसै त। अब के खाने हो, के खानु होला है, कमेन्ट गर्नुहोस् त गाइज।
कसैले हेर्दैन होला अरे।
एकजना विदेशी भाइले मात्रै कमेन्ट गर्छ उसको भ्लगमा, त्यही विदेशी भाइले कमेन्ट गर्नु होला।
अहिले म अस्ति साथी तर म भन्दिनँ ल भिडियोमा त।
मैले दिपेन्द्रको आइडीबाट कमेन्ट गरिदिएको थिएँ।
तपाईँ हो त्यो थुक्का, यस्तो मान्छेहरू हुन्छ।
भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार।
तिमीले त कमेन्टै गर्दैन, अनि त्यही भएर त मैले हेरी पनि दिएको थिएँ, अझ फुल भिडियो बजाइदिएको थिएँ उसको क्या।
म त्यो त त्यही त कसरी यो दिदीले भन्यो कि भन्ठानिरहेको थिएँ, कति न आफै पो कमेन्ट गर्दो रहेछ।
दिपेन्द्रको आइडीबाट मेरै टिकटकमा कमेन्ट गर्छु, दिपेन्द्रलाई अलिकति आनन्द हुन्छ नि त उसको नाम लियो भने।
कौन है ये लोग? कहां से आते हैं ये?
आमामामा, कसरी कमेन्ट गर्नुभएछ भन्ने ठाने वाक्कै भयो चाउचाउ है।
कस्तो भात खाएको जस्तो मजा भयो।
अब एक ग्लास पानी खानु पर्यो।
पहिला पहिलाको देख्छ पैसा नहुँदा होइन, आमा यो चाउचाउ अनि चामलको भात खानेहरू कति उस हुन्थ्यो है।
हो नि,
अहिले चाहिँ उमेर बढ्यो, अब त्यो हुन्छ नि अलिक ठाउँमा छोडेर आएपछि त्यो हुन्छ नि खाना।
समयसँगै परिवर्तन हरेक कुराहरू हुँदै जाने क्या।
आजभोलि यो चाउचाउ यस्तो यस्तो खाँदा खाँदा होइन कस्तो त्यो गाउँतिरको खानेकुरा सम्झिने क्या है।
अहिले त मान्छेहरूले
नत्र पहिला बच्चामा त हामीलाई त यो चाउचाउ र बिस्कुट त खानाकै लागि दिए पनि हुन्थ्यो भन्ने हुन्थ्यो त्यो बेलामा पैसा नहुँदा क्या है, स्कुल बेलामा।
हामी तर हामी पछि कति 6-7तिर पुगेपछि होला, 5-6तिर, 5बाट 6बाट पुग्यो, 6तिर पुगेपछि चाहिँ हामी चाहिँ गाउँमा पसल अलि हुन थाल्यो क्या। अनि त्यो दसैँ तिहारको पैसाहरू आफै राख्ने अलिअलि चाहिँ यसो 15% जति चाहिँ आफू राख्ने, अनि अरू चाहिँ मम्मीलाई राख्नु दिने होइन, 15% जति चाहिँ पहिले राख्ने। अनि स्कुल जाँदाखेरि साथीहरूसँग खाने खाजा। अनि पछिबाट त डेली खान थालेपछि त पसलेहरूले पनि यिनीहरूले कपी किन्ने पैसा पनि लिएर तिर्छ भन्ने ठान्थ्यो क्या है। अनि उधारो पनि दिने क्या। अनि थुप्रोजना हुन्थ्यौँ, अब नानाहरूले नि उधारो खाने, अनि त्यो खाजामा चाउचाउ खाने क्या। अनि उधारो खाने साथीहरू थुप्रोजना मिल्यो, 8-9 पोका 16 पोकासम्म झिक्थ्यौँ हामी, किन्थ्यौँ क्या, 16वटा प्याकेटसम्म दुई दुईवटा खाने क्या। काँचो चाउचाउ किन्ने अनि बाटोमा खाँदै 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 जाने, अलिक अक्काउँदै गएपछि अनि त्यो कुवामा गएपछि पानी लाउने क्या,
अझ त्यो मात्रै हो र, त्यो सुप पनि हातमा राखेर यस्तो चाट्ने।
पानी लाउने, त्यही खोलमै त्यो नुनहरू सबै लाउने, त्यो नुन चाहिँ तल रहन्छ नि त, अनि भरि पानी लाउने, अनि हल्लाउने, अनि खाँदै हिँड्ने।
त्यो बेलामा चाहिँ कस्तो अलि प्यारो लाग्थ्यो, आजभोलि चाहिँ फेरि अब त्यस्तो लाग्दैन।
आयो।
सायद चन्द्रमणि सर आउनुभयो जस्तो छ।
Bye bye guys.
by.